हामी आजबाट यो नयाँ सब्जेक्ट एयरपोर्ट इन्जिनियरिङ भन्ने सब्जेक्टको बारेमा छलफल गर्छौँ। एयरपोर्ट इन्जिनियरिङबाट लोकसेवाको सिलेबसमा चारौँ तहको सिलेबसमा छैन, पाँचौँ तहको सिलेबसमा मात्रै छ। पाँचौँ तहको सिलेबसमा सङ्घको सिलेबस अनुसार अब्जेक्टिभमा दुईटा क्वेसन सोध्छ, 2 इन्टु 2 मार्क्सको गर्दा 4 नम्बरको, 4 नम्बरको अब्जेक्टिभमा सोध्छ भने सब्जेक्टिभमा एउटा क्वेसन 5 नम्बरको आउँछ। यसरी एयरपोर्ट इन्जिनियरिङबाट टोटल 9 नम्बरको फाइनल इक्जाममा सङ्घको सिलेबस र केही प्रदेशको सिलेबसहरूमा एयरपोर्ट इन्जिनियरिङबाट 9 नम्बरको क्वेसन सोध्छ। सबभन्दा सुरुमा एयरपोर्ट इन्जिनियरिङमा एभिएसन भनेको के हो त्यहाँबाट जाउँ। एभिएसन भनेको ठेट नेपाली शब्दमा उड्डयन भने हो। Design, development, production, operation and use of aircraft is known as aviation. Study of aircraft is known as aviation. ल लेख्नुहोस् त। केही पर्यो भने मेसेज गर्नु होला। यहीँबाट सुरु भएको आजको क्लास यहीँबाट सुरु हो। एयरपोर्ट इन्जिनियरिङको टपिकमा पहिलो टपिक भने एभिएसन भनेर छ। एभिएसन भनेको ठेट नेपाली शब्दमा उड्डयन भने हो। Design, development, production, operation and use of aircraft is known as aviation. Aircraft भनेको हवाई जहाज, हावामा उड्ने जहाज भनेको हवाई जहाज हो। हावामा उड्ने जहाज भनेको एरोप्लेन, हेलिकप्टर भनेका हवाई जहाज हुन्। हवाई जहाज सम्बन्धीको सम्पूर्ण अध्ययन भनेको एभिएसन हो। Study of aircraft is known as aviation. हवाई जहाज सम्बन्धीको सम्पूर्ण अध्ययन भनेको एभिएसन हो। डिजाइन, जस्तै प्लेनको आकृति कस्तो बनाउने हो, माछाको जस्तो आकार बनाउने हो कि चराको जस्तो आकार बनाउने हो, समयअनुसार फरक फरक समयमा फरक फरक प्रकारको प्लेनको आकृति बनेको छ, that is design. Development, एउटा सिङ्गो प्लेन हेर्ने हो भने आजभोलि तपाईँ हामीले देख्ने सिङ्गो प्लेन विभिन्न प्रकारका मोडिफाई गरेर आजको दिनमा प्लेन बनेको छ। हेर्नुहोस्, विभिन्न प्रकार हिजोको दिनमा तिनवटा पखेडा भएको प्लेन आउँथ्यो, त्यसपछि दुईवटा पखेडा भएको प्लेन आयो। संसारमा आजभोलि अधिकांश एउटा मात्रै पखेडा भएको प्लेन आउँछ। एउटा भन्नुको अर्थ एउटा मात्रै पेयर हो, एउटा मात्रै होइन कि एउटा मात्रै पेयर भएको पखेडा आउँछ। समयअनुसार एरोप्लेन चाहिँ डेभलपमेन्ट भएको छ। यदि तिनवटा पखेडा हुन्छ भने धेरै हावालाई रेसिस्ट गरेर प्लेनले ठोकेर अघि बढ्नुपर्छ। धेरै हावालाई ठोकेर थिचोलेर प्लेन अघि बढ्दै गर्दा प्लेनको फ्युल कन्जम्सन बढी हुन्छ, स्पिड थोरै हुन्छ। त्यही भएर धेरैवटा पखेडा भएको राम्रो होइन, थोरै मात्रै पखेडा भएको राम्रो, एउटा मात्रै पखेडा भएको राम्रो सम्झिनुहोस्। समयअनुसार विकास भएको छ। प्रोडक्सन, एउटा तपाईँ मैले देखेको एउटा सिङ्गो प्लेन पनि विभिन्न प्रकारका पार्ट पूर्जालाई एसेम्बल गरेर एउटा सिङ्गो प्लेन बनेको छ। विभिन्न प्रकारका पार्ट पूर्जाहरूलाई जोड्ने, विभिन्न प्रकारका पार्ट पूर्जालाई जोडेर एउटा सिङ्गो प्लेन बन्छ, that is production. Operation and use, अब एरोप्लेनको अपरेसन युज गर्ने, एरोप्लेनलाई ल्यान्डिङ गर्ने हो कि एरोप्लेनलाई टेक अफ गर्ने हो कि एरोप्लेनको स्पिड बढाउने हो कि एरोप्लेनको स्पिड घटाउने हो कि एरोप्लेनलाई माथि लाने हो कि तल लाने हो कि दायाँ लाने हो कि बायाँ लाने, यस्तो प्रकारको भने के हो त भन्दा यो अपरेसन र युज।
यो अपरेसन र युज भनेको एरोप्लेनको सबभन्दा अगाडिको भागलाई ककपिट भनिन्छ। ककपिट भन्नु र फ्लाइट डेक भने एउटै हो। अधिकांश बोलीचालीको भाषामा ककपिट भनिन्छ, जहाँ क्याबिन क्रुहरू, पाइलटका पाइलट, को पाइलट बसेर प्लेनलाई कमान्ड र कन्ट्रोल गर्छन्। आकाशमा गाडी चलाउने मान्छेलाई ड्राइभर भने जस्तै हवाई जहाज उडाउने मान्छेलाई पाइलट भनिन्छ। यो पाइलट र को पाइलट पढेको एउटै हो। लेस एक्सपिरियन्स र मोर एक्सपिरियन्स भनेर सम्झिन सक्नु पर्यो। जति कुनै ड्रेस हेर्ने हो भने पनि सम्पूर्ण ड्रेस एउटै प्रकारको हुन्छ। यदि यहाँ चारवटा धरको चारवटा लाइन छ भने पाइलट हो, तिनवटा लाइन छ भने को पाइलट। सिम्पल, एउटा, दुईवटा, तिनवटा, चारवटा यस्तो प्रकारको हुन्छ। चारवटा लाइन छ पाइलट, तिनवटा लाइन छ को पाइलट। पाइलटलाई एसिस्ट गर्ने मान्छे भनेको को पाइलट हुन्। यो पाइलट क्याब ककपिटमा बसेर पाइलटले कमान्ड र कन्ट्रोल दिएको आधारमा, अब ल्यान्डिङ गर्ने कि टेकअफ गर्ने, कमान्ड र कन्ट्रोल दिएको आधारमा आकाशमा प्लेनलाई, हवाई जहाजलाई उडाइन्छ। एक शब्दमा भन्नुपर्दा स्टडी अफ एयरक्राफ्ट भनेको एभिएसन। एयरक्राफ्ट भने हवाई जहाज। एरोप्लेन भन्नु र एयरक्राफ्ट भने फरक हो। एयरक्राफ्टभित्र एरोप्लेन पर्छ। एयरक्राफ्टभित्र एरोप्लेन, हेलिकप्टर भनेका एयरक्राफ्टभित्र पर्छन्। एयरक्राफ्ट भनेको हवाई जहाज, हावामा उड्ने जहाज भनेको हवाई जहाज हो। त्यो हवाई जहाजभित्र एरोप्लेन, हेलिकप्टरहरू भनेका हवाई जहाजभित्रका टाइप्स भनेर सम्झिनु पर्यो। अर्थात् एक शब्दमा भन्नुपर्दा एभिएसन, एयरक्राफ्ट सम्बन्धीको सम्पूर्ण अध्ययनलाई एभिएसन भनिन्छ। यो थियो एभिएसन भने के हो भनेर। यस पछाडि अर्को टपिकमा जाउँ, एडभान्टेज र डिसएडभान्टेजमा। यसको एडभान्टेजेस अफ एयर ट्रान्सपोर्टेसन, हवाई यातायातको फाइदाको बारेमा कुरा गर्दा एक नम्बरमा it provides accessibility to inaccessible areas. They are used for relief and rescue operations. They are used for agricultural spraying. They are used for aerial surveying. It provides continuous connectivity over land and water. It saves the productive time spent on journey. It aids in tourism. ल लेख्नुहोस् त। टोटल कति दिन लाग्छ सर? थोरै छ यो टपिक, लामो छैन धेरै, ठिकै। सर हजुरले कन्स्ट्रक्सन म्यानेजमेन्ट पढाउनु न सर। हुन्छ, पछि पढाउँछु है एसपी। ल लेख्नुहोस् त। यो topic advantages of air transportation भनेर छ।
यस्तो प्रकारको क्वेसन इक्जाममा सब्जेक्टिभमा आउने चान्स हायर प्रोभाबिलिटी भएको क्वेसन हो। What are the advantages and disadvantage of air transportation भनेर 5 नम्बरमा सोध्न मिल्ने प्रकारको क्वेसन हो। 5 नम्बर जतिमा सोध्यो भने लगभग 5वटा जति एडभान्टेज, 5वटा जति डिसएडभान्टेज लेख्दा ठिकै हुन्छ। सम्झिनुभयो भने 6-7वटा 6-7वटा लेखिदिने। 1 नम्बरमा हवाई यातायातको फाइदाको बारेमा कुरा गर्दा it provides accessibility to inaccessible areas. पहुँच नभएको ठाउँमा पहुँच पुर्याउने काम गर्छ। जुन ठाउँमा पहुँच छैन, पहुँच नभएको ठाउँमा तत्कालै हवाई यातायातले पहुँच पुर्याउने काम गर्न सक्छ। नेपालमा आजको दिनमा हेर्ने हो भने हिजोको दिनमा जुन जिल्लामा तत्कालै सडकको सञ्जालले बाटो पुर्याउन सकिँदैन त्यो जिल्लामा एयरपोर्ट बनाएर त्यो जिल्ला र काठमाडौँसँग नेपालको राजधानी काठमाडौँलाई जोड्नको लागि यस्ता प्रकारका एसेसिबिलिटी प्रोभाइड गर्ने हवाई यातायातले गरेको छ। हिमाली तथा पहाडी क्षेत्रहरूमा बढी एयरपोर्ट बनाउनुको प्रमुख कारणमध्ये एउटा के पनि हो भन्दा हिमाली तथा पहाडी क्षेत्रमा तत्कालीन अवस्थामा बाटो बनाउन कठिनाई भएको अवस्थामा, तराईमा बाटो बनाउन सजिलो थियो तर हिमाली र पहाडी क्षेत्रमा बाटो बनाउन कठिन थियो। कठिन भएको अवस्थामा तत्कालीन अवस्थामा यदि एयरपोर्ट बनाइदिने हो भने नेपालको राजधानी काठमाडौँसँग त्यो हिमाली तथा पहाडी क्षेत्रलाई सजिलैसँग लिङ्क गर्न सकिन्छ, जोड्न सकिन्छ। त्यही कारणले गर्दा हिमाली तथा पहाडी क्षेत्रमा सुरुको दिनमा इतिहासमा धेरैवटा एयरपोर्ट बनेको छ। नेपालको नक्सामा पनि हेर्ने हो भने हिमाली तथा पहाडी क्षेत्रमा पर्याप्त मात्रामा एयरपोर्ट छ, सम्भव धेरै एयरपोर्ट छ। पहुँच नभएको ठाउँमा पहुँच पुर्याउने काम गर्छ। एसेसिबिलिटी भनेको पहुँच, पहुँच नभएको ठाउँमा पहुँच पुर्याउने काम गर्यो। They are use for relief and rescue operation. अप्ठ्यारो परेको परिस्थितिमा, कुनै अप्ठ्यारो परेको परिस्थितिमा तत्कालै उद्धार गर्ने काम गर्न सकिन्छ। कुनै बिरामीलाई उद्धार गर्न सकिन्छ, हिमाल चढ्न गएका मान्छेलाई उद्धार गर्ने काम गर्न सकिन्छ। अप्ठ्यारो परेको परिस्थितिमा तत्कालै मान्छेलाई उद्धार गरेर हेलिकप्टरबाट हेलिप्याड भएका अस्पतालहरू छन् काठमाडौँमा, सोकल्ड राम्रो प्रकार अस्पतालहरूमा अस्पतालको माथि हेलिप्याड छ। बयोदा अस्पताल, मेडिसिटी अस्पताल, ग्रान्डी अस्पताल, यस्ता प्रकारका केही अस्पतालहरूमा काठमाडौँमा अस्पतालमा माथि हेलिप्याड छ। ती अप्ठ्यारो परेको मान्छेलाई, बिरामी मान्छेलाई, हिमालमा हिउँमा फँसेका मान्छेलाई, हिमाल चढ्न गएका अप्ठ्यारो भएका मान्छेलाई, यस्ता प्रकृतिका मान्छेलाई तत्कालै उद्धार गरेर काठमाडौँमा हेलिप्याड भएका अस्पतालहरूमा लिएर उपचार गराउने काम गर्न सकिन्छ सम्बन्धित अस्पतालमा। यस्तो प्रकारको काम भनेको रिलिफ एन्ड रेस्क्यु अपरेसन, अप्ठ्यारो परेको परिस्थितिमा सहज गराउने। They are use for agriculture spraying. खासै नेपालमा त बढी प्रयोगमा आउँदैन। डेभलप कन्ट्रिजमा जहाँ जग्गा धेरै छ, थोरै मान्छे मात्रै कृषिमा आबद्ध छन्, यस्ता प्रकार ठाउँहरूमा माथि हेलिकप्टरबाट मलजल स्प्रे गर्ने, फर्टिलाइजर्स पानीहरू स्प्रेड गर्ने, यस्ता प्रकारका कामहरू एग्रिकल्चर स्प्रेइङ वर्कमा पनि प्रयोगमा आउँछ। They are use for aerial surveying. Aerial सर्भिङमा प्रयोगमा आउँछ। आकाशबाट कुनै फोटो खिच्नको लागि, भिडियो खिच्नको लागि यस्ता प्रकार एरियल सर्भिङमा पनि फोटो खिच्ने काम, भिडियो खिच्ने काम, आजभोलि ड्रोन उडाएर ड्रोनबाट फोटो खिच्ने, फोटो क्याप्चर गर्नको लागि, भिडियो क्याप्चर गर्नको लागि यस्ता प्रकार एरियल सर्भिङमा पनि एयरक्राफ्ट प्रयोगमा आउँछ। It provides continuous connectivity over land and water. Aeroplane भने त एरोप्लेन हेलिकप्टर भने तपाईँ म जुन घरमा बसेका छौँ यही घरको माथिबाट पनि एरोप्लेन हेलिकप्टर उड्न सक्छ, जङ्गलको माथि उड्न सक्छ, समुद्रको माथि उड्न सक्छ, पहाडको ढिस्कोको माथि उड्न सक्छ, जसको माथि पनि उड्न सक्छ। No need to change the equipment, equipment change गर्नु पर्दैन, जसको माथि उड्न सक्छ, राम्रो चिज। It saves the productive time spend on journey. यात्राको क्रममा समयको बचत हुन्छ। अब एरोप्लेन हेलिकप्टरको स्पिड बढी हुन्छ, फास्टेस्ट स्पिड हुन्छ। स्पिड बढी भएको कारणले गर्दा गन्तव्यमा छिटो पुग्छ। गन्तव्यमा छिटो पुग्छ भन्नुको अर्थ हाम्रो यात्राको लागि लाग्ने समय बचत हुन्छ। त्यो समय बचत हुन्छ भन्नुको अर्थ त्यही मान्छेले अर्को काम त्यही समयमा अर्को काम गर्न सक्छन्। यसरी प्रोडक्टिभ टाइमको पनि सेभ हुन्छ। It aids in tourism. टुरिज्मलाई बढावा दिन्छ। जस्तै कुनै एयरपोर्ट भएकै कारणले गर्दा आन्तरिक तथा बाह्य पर्यटकहरू एक ठाउँबाट अर्को ठाउँ सहजसम्म जान सक्छन्। नेपालमा आजको दिनमा 3वटा इन्टरनेसनल एयरपोर्ट छ। कतिपय किताबमा दुईवटा लेखा हुन्छ, पहिला दुईवटा थियो, अहिले 3वटा छ। इन्टरनेसनल एयरपोर्ट भएकै कारणले गर्दा संसारका विभिन्न देशका मान्छे नेपाल आएका छन्, नेपालबाट पनि संसारका विभिन्न देशमा मान्छेहरू गएका छन्। यसरी आन्तरिक र बाह्य पर्यटकहरूलाई पनि बढाएको छ, टुरिज्मलाई बढावा दिएको छ। यस्तो यस्तो प्रकारको राम्रो पक्ष हुन्छ, राम्रो चिज। अब केही नराम्रो चिजलाई हेर्ने हो भने यसका डिसएडभान्टेजको बारेमा कुरा गर्दा disadvantage of air transportation.
Provision of safety are not adequate. It requires high fare rate. भाडा दर महँगो हुन्छ। It depends upon the weather conditions. It requires huge amount of initial construction cost. It creates the noise pollution, sound pollution. It consumes huge quantity of fuel. ल लेख्नुहोस् त। दिगडम बिएम सर, सुरुको देखाउनु न, स्क्रिनसट लिन्छु। सुरुबाट देखाउनु न लकेश, छुट्यो। आजको सबभन्दा सुरुमा यहाँ हो, स्क्रिनसट लिनुहोस्। म लास्टमा त फेरि देखाइहाल्छु स्क्रिनसट त, अब छुट्यो भने फेरि म लास्टमा देखाइहाल्छु है। यस पछाडि यो, यस पछाडि यो। अघिको एडभान्टेजको बारेमा कुरा गऱ्यौँ, अघिको एडभान्टेज राम्रा पक्षको बारेमा कुरा गऱ्यौँ। अब हवाई यातायातको नराम्रो पक्षको बारेमा छलफल गरौँ। Provision of safety are not adequate, सुरक्षाको प्रावधान उचित मात्रामा हुँदैन भन्यौँ। जस्तै हरेक एरोप्लेनले ए रनवे, नयाँ टर्म आयो रनवे, यो एयरपोर्ट पढ्ने बेला प्रत्येक दिन जस्तो रनवे भन्ने टर्म आउँछ। एरोप्लेनले ल्यान्डिङ र टेकअप गर्ने ठाउँ भनेको रनवे हो। एरोप्लेनले ल्यान्डिङ र टेकअप गर्ने ठाउँलाई रनवे भनिन्छ। हेलिकप्टरले ल्यान्डिङ र टेकअप गर्ने ठाउँलाई हेलिप्याड भनिन्छ। यसो डेफिनेसनले पछाडि आउँछ। एरोप्लेनले ल्यान्डिङ र टेकअप गर्ने ठाउँ भने रनवे। हरेक एरोप्लेनले ए रनवेभित्र ल्यान्डिङ गर्नुपर्छ, ए रनवेभित्र टेकअप गर्नुपर्छ। कदम कदापि दायाँ बायाँ तल माथि हुन बित्तिकै प्लेन क्र्यास हुन्छ। भनेपछि provision of safety are not adequate, provision प्रावधान, सुरक्षाको प्रावधान उचित मात्रामा हुँदैन। यदि गडबड हुन तलमाथि हुन बित्तिकै प्लेन क्र्यास हुन सक्छ, जनधनको क्षति हुन सक्छ, नराम्रो चिज। It requires high fare rate, प्लेनको भाडा दर अत्यन्त महँगो हुन्छ। तपाईँ एक ठाउँबाट, तपाईँ काठमाडौँबाट तपाईँको आफ्नो घर जहाँ जुन कुनै जिल्लामा छ त्यो जिल्लामा यदि प्लेन छ, प्लेन छ भने, यदि एयरपोर्ट छ भने प्लेन चढेर जाने बेला प्लेनको भाडा दर अत्यन्त महँगो हुन्छ। गाडीको तुलनामा प्लेनको भाडा दर महँगो हुन्छ। सबै नागरिकले, नेपालका हरेक नागरिकले चाहेर पनि एफोर्ड गर्न सक्दैनन्, किनकि भाडा दर महँगो छ। नराम्रो चिज। भाडा दर महँगो भएकै कारणले गर्दा सबैको लागि रिलायबिलिटी नभएको, सबैको पहुँचमा हुनै सक्दैन, भाडा दर महँगो हुन्छ। It depends upon the weather condition. Aeroplane भने त राम्रो वेदरमा उड्छ, नराम्रो वेदरमा उड्दैन। वान अफ the disadvantage भनेको यो फगी वेदरमा, हुस्सु कुहिरो तुवालो लागेको बेला डोमेस्टिक फ्लाइटहरू अधिकांश अवरुद्ध हुन्छन्। सबै प्लेन चाहिँ होइन, एउटा आइएफआर र भिएफआर टेक्निकका प्लेन हुन्छ। यो आइएफआर टेक्निकलाई चाहिँ केही फरक पर्दैन, यो भिएफआर टेक्निकहरू हुन्छन्। यो कस्तो प्रकारको भन्दा आइएफआर र भिएफआर भने, आइएफआरको फुल फर्म भने इन्स्ट्रुमेन्टल फ्लाइट रुल भने। आइएफआर भनेको instrumental flight rule. Note, IFR भनेको Instrumental flight rules. र भिएफआर भन्ने हुन्छ यो भिजुअल फ्लाइट रुल्स। यो चाहिँ ब्लाइन्ड फ्लाइङको कन्सेप्ट हो अथवा अटो पाइलट मोडको कन्सेप्ट हो। यो भनेको सी एन्ड एभोइड गर्ने टेक्निक हो। एउटा आइएफआर टेक्निक हुन्छ, अर्को भिएफआर टेक्निक हुन्छ। विदेशबाट नेपालमा आउने प्लेनहरू चाहिँ आइएफआर टेक्निकमा आउँछन्, सम्झिनुहोस्। यो आइएफआर टेक्निक भनेको ब्लाइन्ड फ्लाइङ अथवा अटो पाइलट। अटो पाइलट मोडमा आकाशमा प्लेन उडिसके पछाडि इभन पाइलटको आवश्यकता बिना पनि एकछिन पछाडि कस्तो प्रकारको कन्ट्रोल गर्ने सबै प्रकारको यो इन्स्ट्रुमेन्टले गभर्न गरेर हवाई जहाजलाई आकाशमा उडाउँछ। संसारका अमेरिकाका, चाइनाका केही देशहरूमा जुन उबरहरू जस्तै पठाओ भने जस्तै ट्याक्सीहरू पनि ट्याक्सी ड्राइभर बिना, ड्राइभर बिना ट्याक्सी चल्छन्, अहिले पनि संसारमा चल्छ। त्यस्तै प्रकारले हवाई जहाज ल्यान्डिङ र टेकअप गर्दा पाइलट चाहियो, आकाशमा उडिसके पछाडि इन्स्ट्रुमेन्टले गभर्न गरेर हवाई जहाजलाई उडाउँछ। यस्तो प्रकारको सिस्टम भनेको ब्लाइन्ड फ्लाइङ अथवा अटो पाइलट मोड हो। यो अटो पाइलट मोडमा इन्स्ट्रुमेन्टल फ्लाइट रुल्समा गभर्न गर्छ। भिएफआर भने visual flight rule, see and avoid गर्ने टेक्निक। मोरओभर हेलिकप्टर सम्झिनुहोस्, totally helicopter see and avoid गर्ने टेक्निक हो। कुनै बादल आयो, दायाँ बायाँ तलमाथि छल्नु पर्यो, पहाडको डिस्को आयो तलमाथि छल्ने, यस्तो प्रकार टेक्निक भनेको भिएफआर टेक्निक हुन्छ। यदि इन्भाइरोमेन्टको भिजिबिलिटी 5 किलोमिटरभन्दा कम छ भने आइएफआर टेक्निकमा जानुपर्छ। यदि इन्भाइरोमेन्टको भिजिबिलिटी 5 किलोमिटरभन्दा कम छ भने आइएफआर टेक्निकमा जानु पर्यो। अब हुस्सु कुहिरो तुवालो बादल लागेको बेला भिजिबिलिटी कम हुन्छ। अब घाम लागेको बेला टाढासम्म देखिन्छ, हुस्सु कुहिरो तुवालो लागेको बेला नजिक मात्रै देखिन्छ। अब भिजिबिलिटी मेन्टेन भयो त भएन। भिजिबिलिटी मेन्टेन भएन भने ल्यान्डिङ र टेकअप अवरुद्ध हुन्छ। के भन्यो त भन्दा वेदरमा डिपेन्ड गर्छ। आइएफआर टेक्निकलाई फरक परेन, भिएफआर टेक्निकलाई फरक पर्छ। सो यस्ता प्रकारका फगी हुस्सु कुहिरो तुवालोमा अपरेसन गर्न सक्दैन। It requires huge amount of initial construction cost. धेरै मात्रामा इनिसियल कन्स्ट्रक्सन कस्ट चाहिन्छ। अब कुनै ठाउँमा एयरपोर्ट बनाउनको लागि एयरपोर्टको रनवे लेन्थ धेरै चाहिन्छ। नेपालको त्रिभुवन इन्टरनेसनल एयरपोर्टको रनवे लेन्थ मात्रै 3350 मिटर छ। 3350 मिटर, 3350 मिटर, 10,990 फिट छ। 3 किलोमिटरभन्दा बढी त रनवे लेन्थ छ। 3 किलोमिटरभन्दा बढीको रनवे लेन्थ बनाउनको लागि धेरै जग्गा किन्नु पर्यो। प्लेनलाई पार्किङ गर्ने ठाउँ ठुलो जग्गा चाहिन्छ, धेरै ठुलो संरचना बनाउनु पर्छ। हवाई जहाजलाई मर्मत सम्भार गर्ने ठाउँ बनाउनु पर्छ, टर्मिनल बिल्डिङ बनाउनु पर्छ, धेरै क्षेत्रफल जग्गा चाहिन्छ, विभिन्न प्रकारका संरचना बनाउनु पर्छ। धेरै जग्गा किन्दा, विभिन्न प्रकारका संरचना बनाउँदा धेरै पैसा खर्च हुन्छ, आफैमा यो डिसएडभान्टेज हुन जान्छ। It creates the noise pollution. Specially एयरपोर्टको वरिपरि बस्ने मान्छेलाई अझै बढी थाहा छ, ठुला ठुला प्लेन बोइङहरू, ठुला ठुला एयरबसहरू आउने बेला चाहिँ ठुला ठुला साउन्ड पोल्युसन हुन्छ, मान्छेलाई इरिटेट लाग्ने प्रकारको, कानको श्रवण शक्ति कमजोर हुने प्रकारको, यस्ता प्रकारको नोइज पोल्युसन हुन्छ, नराम्रो चिज। It consumes huge quantity of fuel. धेरै मात्रामा फ्युल कन्जम्सन गर्छ। जसले फ्युल कन्जम्सन गर्छ त्यसले फाल्ने कालो धुवा हो, कार्बन इमिसन गर्छ। कार्बन इमिसनको कारणले गर्दा इन्भाइरोमेन्टल पोल्युसन हुन्छ, एयर पोल्युसन हुन्छ, नराम्रो चिज। लाखौँ नेपालले मात्रै प्रत्येक वर्ष भारतबाट धेरै पैसा, अरबौँ पैसाको डिजेल पेट्रोल मट्टीतेल आयात गर्नुपर्छ, आफैमा नराम्रो चिज। हवाई जहाजमा हाल्ने तेल कुन हो भन्दा चाहिँ फ्युल लिक्विडको टर्ममा चाहिँ केरोसिन हो, केरोसिन। हवाई जहाजमा हाल्ने तेल कुन हो भन्दा चाहिँ केरोसिन हो। यो केरोसिनलाई लाइट वेट बनाउनको लागि, यो केरोसिन हाल्दा लिक्विडमा धेरै हाल्नुपर्छ, लाइट वेट बनाउनको लागि ग्यासोलिनको टर्ममा लगिन्छ। हवाई जहाजमा, हेलिकप्टर, एरोप्लेनमा हाल्ने तेल कुन हो भन्दा चाहिँ मट्टी तेल हो, केरोसिन ओइल हो। यो केरोसिन ओइललाई लाइट वेट बनाउनको लागि ग्यासोलिन। त्यो लाइट वेट भन्नुको अर्थ के हो भन्दा जस्तै 1 केजी मट्टी तेलले हवाई जहाजलाई जति किलोमिटर उडाउँछ, 1 केजी ग्यासोलिनले, ग्यासले हवाई जहाजलाई त्योभन्दा धेरै किलोमिटर आकाशमा उडाउँछ। त्यही कारणले गर्दा थोरै मात्रामा हाले पुग्छ भन्न खोज्यो। यो ग्यासोलिनलाई क्युएभी वान, एभी भने एभिएसन, क्यु भने फ्युल, यसलाई भनिन्छ एभिएसन फ्युल। यो भनेको एभिएसन फ्युल, नेपालीमा हवाई इन्धन, हवाई इन्धन। क्युएभी वान, एभी भने एभिएसन, क्यु भने फ्युल, एभिएसन फ्युल, नेपालीमा हवाई इन्धन। यस्तो प्रकारकोलाई ग्यासोलिनको टर्ममा लगिन्छ। जुन अप्सन देख्नुहुन्छ त्यसमा टिक लाउने।
मोरओभर लाइट वेट बनाउनको लागि यो ग्यासोलिनको टर्ममा लगिएको भनेर बुझ्नु पर्यो। यस्तो प्रकारको यो चाहिँ डिसएडभान्टेज भयो। यस पछाडि अर्को टर्ममा जाउँ। अर्को टर्ममा चाहिँ एउटा आइकाओ भन्ने टर्म छ। यो आइकाओ भन्ने शब्द बारम्बार आइरहने शब्द हो एयरपोर्टमा। आइकाओको फुल फर्म भनेको International Civil Aviation Organization. ICAO is an UN specialized agency established in 1947 AD. ICAO sets standard and guidelines for aviation. यो टपिकबाट इक्जाममा बारम्बार क्वेसन सोधेको छ। यो इक्जाममा सोधेको क्वेसन हो, टिक लगाएको। यो क्वेसन इक्जाममा सोधेको क्वेसन हो। आइकाओ हेज 193 member states. ICAO Annex 14 volume फर्स्टमा aerodrome design, operation and certification. ICAO Annex 14 volume सेकेन्डमा heliports. Nepal received ICAO membership in 1960 AD. The headquarter of ICAO is at Montreal, Canada. यो टिक लगाएको सबै इक्जाममा सोधेको क्वेसन हो। आज फर्स्ट डे हो धामी। बबिता, आइएफआर भिएफआर भयो कि नै? युएन भनेको के हो सर? पुरम युनाइटेड नेसन। युएन भनेको युनाइटेड नेसन।
यो आइकाओ भन्ने टपिकबाट इक्जाममा बारम्बार क्वेसन सोधेको छ। इक्जाममा यो टपिकबाट बारम्बार इक्जाममा सोधिरहेछ। यो टिक लगाएको सबै इक्जाममा सोधेको क्वेसन हो, यो चाहिँ बुझ्नु पर्यो है। अब यो चिजमा हेर्नुहोस् त, आइकाओको फुल फर्म के हो भनेर लास्ट इयर कोशी प्रदेशमा यही क्वेसन सोधेको थियो। इन्टरनेसनल सिभिल एभिएसन अर्गनाइजेसन, अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन। आइकाओ भनेको अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन, इन्टरनेसनल सिभिल एभिएसन अर्गनाइजेसन भनेको। ICAO is an UN specialized agency established in 1947 AD. ICAO कहिले इस्टाब्लिस भयो भन्दा युएनमा दर्ता यो प्रोभिजनल आइकाओ भनेर 1944 एडीमा भयो। अरू देशले मापदण्ड केही पनि बनाएको थिएन र अरू देशहरू आबद्ध भए, प्लान पोलिसी नीति नियम बनायो र अरू देशहरूमा लागू गर्न थाले। 1947 एडीबाट आइकाओले आफ्नो मूर्त रूप दिन थाल्यो। प्रोभिजनल आइकाओ चाहिँ 1944 एडीमा चाहिँ सुरुमा एडीमा 1944 एडीमा 1944 एडीमा प्रोभिजनल आइकाओ, फाइनल होइन, यो प्रोभिजनल प्रकारको मस्यौदा प्रकारको जस्तो फाइनल हुनुभन्दा अगाडि जस्तो 1944मा दर्ता गर्यो, 1947मा चाहिँ 47 युएनमा दर्ता गर्यो। इक्जाममा यो टपिक यो डाटा सोधिरहेछ। ICAO set standard and guidelines for aviation. Aviation सम्बन्धी उड्डयन सम्बन्धी स्ट्यान्डर्ड र गाइडलाइन बनाउने काम चाहिँ आइकाओले गर्छ। एभिएसन भनेको उड्डयन सम्बन्धीका नीति नियम प्लान पोलिसी बनाउने काम आइकाओले गर्छ। आइकाओ हेज 193 मेम्बर स्टेट। संसारमा 193वटा मेम्बरहरू चाहिँ आइकाओमा आबद्ध छन्। आइकाओ एनेक्स 14 भोल्युम फर्स्टमा एरोड्रम डिजाइन अपरेसन एन्ड सर्टिफिकेसनको बारेमा छ। आइका एनेक्स भने अनुसूची, आइकाओको अनुसूची नम्बर 14 खण्ड 1मा एरोड्रम भनेको पहिला सानातिना एयरपोर्टलाई एरोड्रम भनिन्थ्यो। एयरपोर्ट भनेर सम्झिनुहोस्। एयरपोर्टको डिजाइन, प्लेनको आकृति कस्तो बनाउने, रनवे लेन्थ कति राख्ने, रनवेमा कस्तो कलरको पेन्ट लगाउने, रनवेमा कस्तो कलरको बत्ती बाल्ने, यस्ता प्रकारका सम्पूर्ण चाहिँ संसारभरिका 193वटा मेम्बर स्टेटहरूमा एउटै प्रकारको हुन्छ। एयरपोर्टको डिजाइन गर्ने, अपरेसन गर्ने, सर्टिफिकेसन, यस्तो प्रकारको काम चाहिँ एनेक्स 14 भोल्युम फर्स्टमा। आइकाओ एनेक्स 14 भोल्युम सेकेन्डमा हेलिपडको बारेमा छ। हेलिकप्टर सम्बन्धी सम्पूर्ण चाहिँ भोल्युम सेकेन्डमा छ। Nepal received ICAO membership in 1960 AD. इक्जाममा एक दुईचोटि सोधिसक्यो। नेपालले आइकाओको सदस्यता कहिले ग्रहण गर्यो भन्दा 1960 एडीमा ग्रहण गर्यो। The headquarter of ICAO is at Montreal, Canada. यो क्यानाडाको मोन्ट्रियल भन्ने ठाउँमा, क्यानाडाको राजधानी त होइन, उता ओटावा हो, क्यानाडाको मोन्ट्रियल भन्ने ठाउँमा आइकाओको हेडक्वार्टर छ। यो टिक लगाएको क्वेसन सबै इक्जाममा सोधेको क्वेसन अब्जेक्टिभमा यो अल इम्पोर्टेन्ट, यो बोर्डमा लेख्या अल इम्पोर्टेन्ट भनेर सम्झिनुहोस्। इक्जाम पोइन्ट अफ भ्यूबाट अल इम्पोर्टेन्ट। यस्तै प्रकारले एउटा क्यान भन्ने हुन्छ, CAAN, CAN. CAN stands for Civil Aviation Authority of Nepal. Nepal नागरिक उड्डयन प्राधिकरण। CAN was established in 31st December 1998 AD under Civil Aviation Act 1996 AD. Sukrim देखेन, ल म साइडमा हुन्छ है त, ल लेख्नुहोस्।
क्यानको फुल फर्म भने CAN stands for Civil Aviation Authority of Nepal, CAAN, Nepal नागरिक उड्डयन प्राधिकरण भने हो। CAN was establish in 31 December 1998 AD under Civil Aviation Act 1996 AD। Act भनेको ऐन, नागरिक उड्डयन ऐन भनेर 1996 एडीमा बन्यो। यो ऐन बनिसके पछाडि can establish भयो। 31 December 1998 एडीमा can establish भयो। क्यानको काम, कर्तव्य, अधिकार भनेको नेपालका जति पनि पाइलटहरू छन्, पाइलट, को पाइलट, एयरपोर्टका पदाधिकारीहरूलाई दर्ता गर्ने ठाउँ, रजिस्टर गर्ने ठाउँ र कालो सूचीमा राख्ने काम भनेको क्यानले गर्छ। इन्जिनियरहरू दर्ता हुने भनेको नेपाल इन्जिनियरिङ काउन्सिलमा हो। नेपाल इन्जिनियरिङ परिषदमा इन्जिनियरलाई दर्ता गरे जस्तै क्यानमा दर्ता हुने पाइलट, को पाइलट चाहिँ पाइलटहरू क्यानमा दर्ता गरिन्छ। नेपालमा जति पनि एयरलाइन्स कम्पनीहरू छन्, बुद्ध एयरलाइन्स, श्री एयरलाइन्स, यति एयरलाइन्स, यस्ता प्रकारका एयरलाइन्स कम्पनीहरूलाई एयर पर्मिट दिने काम पनि क्यानले गर्छ। क्यानको काम भनेको नेपालका एयरलाइन्सहरूलाई एयर पर्मिट दिने। नेपालमा बनेको एयरपोर्टको सम्पूर्ण एयरपोर्टको मालिक भनेको नेपाल सरकार हो। एयरपोर्टको मालिक भने नेपाल सरकार हो भने एयरपोर्टको मालिक अपरेटर, नेपालको जति पनि एयरपोर्ट छन् सम्पूर्ण एयरपोर्टको अपरेटर भनेको चाहिँ क्यान हो। यसको अर्को फङ्सन भनेको चाहिँ क्यानको चाहिँ कुनै पनि नेपालमा आकाशमा कुनै चिज एयर नेभिगेसन गर्ने, खोज अनुसन्धान गर्ने, कुनै पनि बारेमा नेपालको जस्तै कि नेपालको आकाशमा केही चिज अनवान्टेड प्रकारको चिज उडिरहेको छ कि, कसैले दर्ता नगरेर उडाइरहेको छ कि, केही गम्भीर प्रकारको समस्या निम्तिन सक्छ भनेर र यस्ता प्रकारका खोज अनुसन्धान गर्ने काम पनि क्यानले गर्छ। क्यानले टाइम एन्ड अगेन विभिन्न प्रकारका गोष्ठीहरू, सेमिनारहरू, वर्कसपहरू कन्डक्ट गर्छ। नेपालको हवाई उड्डयनलाई सुरक्षित र सहज बनाउनको लागि विभिन्न प्रकारका नीति नियम, प्लान पोलिसी बनाउने काम पनि क्यानले गर्छ। नेपालका जति पनि एयरपोर्ट छन् हरेक एयरपोर्टको प्लानिङ गर्ने, डिजाइन गर्ने, कन्स्ट्रक्सन गर्ने, अपरेसन गर्ने, मेन्टेनेन्स गर्ने काम चाहिँ क्यानको आधारमा गरिन्छ। क्यानले बनाएका नीति नियम, प्लान पोलिसीको आधारमा मात्रै नेपालमा एयरपोर्टहरू चाहिँ यस्ता प्रकार सुचारू गरिन्छन्। कुनै पनि एयरपोर्टले, पाइलटले, कुनै पनि एयरलाइन्स कम्पनीले आकाशमा उडाउनुभन्दा अगाडि एयर पर्मिट लिएर बल्ल उडाउनु पर्छ। नेपालको क्यानले अन्तर्राष्ट्रिय जगतसँग, अन्तर्राष्ट्रिय चाइना, इन्डिया, विभिन्न प्रकारका अन्तर्राष्ट्रिय सङ्घ सङ्गठन, हवाई उड्डयन सम्बन्धी सङ्घ सङ्गठनसँग सुमधुर सम्बन्ध मेन्टेन गर्ने काम पनि यही क्यानको। यस्ता यस्ता प्रकारका फङ्सन क्यानको हुन्छ। यस्तो प्रकारको क्यान चाहिँ इक्जाममा हामीले के सोध्यो, कहिले स्थापना डेट सोध्यो, 31 December 1998 एडीमा इस्टाब्लिस भयो। नेपालको सङ्गठन यो अन्तर्राष्ट्रिय सङ्गठन हो। नेपालको यो जस्तै कि आइका भने कुन सङ्गठन हो भन्यो भने which of the following is international organization related to aviation, नागरिक उड्डयन सम्बन्धी, हवाई उड्डयन सम्बन्धी अन्तर्राष्ट्रिय सङ्घ सङ्गठन कुन हो भन्यो भने इन्टरनेसनल अन्तर्राष्ट्रिय सङ्घ सङ्गठन चाहिँ आइका हो। नागरिक देशभित्रको सङ्गठन कुन हो, नेसनल अर्गनाइजेसन भन्यो भने चाहिँ क्यान हो। यसरी सम्झे पनि हुन्छ। यस पछाडि यसको हिस्ट्रीको बारेमा लेखौँ। History of air development in Nepal. History of air development in Nepal. 1949 AD. Formal beginning of aviation in Nepal with the landing of four-seater vintage Beech Bonanza aircraft glider plane of an Indian ambassador Mr. Sarjit Singh at Gauchar besides of old Golf Course. 1955 एडीमा King Mahendra inaugurated Gauchar Airport and renamed as Tribhuvan Airport. 1960 AD Nepal received ICAO membership. 1964 AD Tribhuvan Airport renamed as Tribhuvan International Airport, TIA. ल लेख्नुहोस् त। कालो सूचीमा राख्ने भन्नाले ब्ल्याक लिस्टिङ गर्ने भने पुनराम डाङ्गी, पुनराम डाङ्गी। कालो सूचीमा राख्यो भने यदि ग्लाइडर पछि के हो सर? ग्लाइडर पछि एकछिन है, कति पढाउनु भयो सर अखिलेश? ल एकछिनमा म देखाइहाल्छु। ग्लाइडर पछि ग्लाइडर प्लेन देखिएन क्या यो त प्लेन पिआरएलएएनई प्लेन। कालो सूचीमा राख्ने भनेको यदि ब्ल्याक लिस्टिङ गर्ने भने यदि अटेर गर्यो, सूचना पाएर पनि सूचनाको रिप्लाई गरेन, सूचना पाएको सूचना अनुसार कार्यान्वयन गरेन, त्यस्तो प्रकारको भयो भने कालो सूचीमा राखिन्छ। ल लेख्नुहोस् त।
आँखा हेर्न पर्दैन, काम हेर्नु। म धेरै बोल्दिनँ, धेरै धेरै धन्यवाद। सुदूर अब दूर नै, झिक्कै झिक्कै माया तमलाई। I love you. अकालै एउटा सुइना देखेको थिएँ। सुदूरपश्चिम।
भयो होला। History of air development Nepal, नेपालमा हवाई उड्डयनको विकासको बारेमा, इतिहासको बारेमा चर्चा गर्नुहोस्। यो क्वेसन इक्जाममा तपाईँलाई 5 नम्बरमा 79 सालको सङ्घको इक्जाममा 5 नम्बरमा सब्जेक्टिभमा सोधेको क्वेसन हो। यो टिक लगाएको सबै लोकसेवा आयोगको अब्जेक्टिभमा सोधेको क्वेसन हो, इम्पोर्टेन्ट छ। 1949 एडीमा formal beginning of aviation in Nepal with the landing of 4-seater vintage Beech Bonanza aircraft, that is glider plane, of an Indian ambassador Mr. Sarjit Singh at Gauchar besides of old golf course.
नेपालको माटोमा पहिलोचोटि प्लेनले कहिले अवतरण गर्यो? नेपालको इतिहासमा पहिलोचोटि प्लेन कहिले आयो? नेपालको माटोमा पहिलोचोटि प्लेनले ल्यान्डिङ कहिले गर्यो भन्दा 1949 एडीमा। 1947 होइन, एउटा किताबमा 1947 भएको छ, त्यो 1947मा सर्वे भएको, 1947मा सर्वे भएको, 1949 एडीमा नेपालको माटोमा पहिलोचोटि प्लेनले टेक्यो। को कहाँबाट आयो? भारतीय राजदूत मिस्टर सरजित सिंह भारतबाट आए। नेपालमा पहिलोचोटि कुन देशबाट प्लेन आयो भन्दा भारतबाट। भारतीय राजदूत मिस्टर सरजित सिंहले गौचरमा, अहिले त्रिभुवन इन्टरनेसनल एयरपोर्ट भएको ठाउँलाई पहिला गौचर भनिन्थ्यो, गाई चराउने ठाउँ इज गौचर, नाम गौचरण एयरपोर्ट, नाम गौचरण एयरपोर्ट, गौचर भनिन्थ्यो। Besides of old golf course, एयरपोर्टको नाम होइन कि गल्फ खेल्ने ठाउँको साइडमा। अहिले पनि गल्फ खेल्ने ठाउँ छ, पहिला पनि थियो, अहिले पनि छ। नेपालको इतिहासमा पहिलोचोटि चारवटा सिट भएको भिन्टेज पुरानो प्रकारको बिच कुनै समुद्रको किनारमा, गोवाको किनारमा चल्ने प्रकारका एयरक्राफ्ट, बोनान्जा एयरक्राफ्ट, उसको नाम हो ग्लाइडर प्लेन। इक्जाममा सोध्यो नेपालमा आएको पहिलोचोटि प्लेन कुन हो? हेलिकप्टर, ग्लाइडर प्लेन, ट्विनेटर, बोइङ भन्दा ग्लाइडर प्लेन। 1955 एडीमा King Mahendra inaugurated Gauchar airport and rename as Tribhuvan airport. 1955 एडीमा राजा महेन्द्रले गौचर एयरपोर्टको उद्घाटन गरे र आफ्ना पिता त्रिभुवनको नाममा त्रिभुवन एयरपोर्ट राखे। त्रिभुवन इन्टरनेसनल एयरपोर्ट भएको छैन, त्रिभुवन एयरपोर्ट भएको। 1960 एडीमा नेपाल रिसिभ्ड आइकाओ मेम्बरसिप। नेपालले आइकाओको सदस्यता कहिले ग्रहण गर्यो भन्दा 1960 एडीमा आइकाओको सदस्यता ग्रहण गरेको छ। 1964 एडीमा Tribhuvan airport rename as Tribhuvan international airport. अब त्रिभुवन एयरपोर्टलाई पनि नामाकरण गरेर त्रिभुवन इन्टरनेसनल एयरपोर्ट टिआइए भनेर राखियो 1967 AD, 64 एडीमा। एक्जाम पोइन्ट अफ भ्यूबाट यो अल इम्पोर्टेन्ट अब्जेक्टिभमा पनि। त्यस्तै प्रकारले 1964 पछि 1967 एडीमा landing of the German Airlines Lufthansa Boeing. 1975 एडीमा previous 6600 feet runway of TIA was extended to 10,007 feet. 1976 एडीमा Flight Information Center FIC was established. 1977 एडीमा Nepal imprinted in the World Aeronautical Chart. 1990 एडीमा New International Terminal Building of TIA was inaugurated by King Birendra. 1995 एडीमा new domestic Terminal building of TIA was inaugurated by King Birendra. ल लेख्नुहोस् त। 1967 एडीमा landing of the German airlines Lufthansa Boeing. नेपालको इतिहासमा पहिलोचोटि बोइङले कहिले अवतरण गर्यो भन्दा 1967 एडीमा। ठुला large and wide body aircraft भने बोइङ हो। नेपालको इतिहासमा पहिलोचोटि बोइङ आयो। 1975 एडीमा previous 6600 feet runway of TIA was extended to 10,007 feet. नेपालमा हिजोको दिनमा 6600 फिटको रनवे, धावन मार्गको लम्बाइ 6600 फिटको रनवे थियो। यो 6600 फिटको रनवेलाई बढाएर, 6600 फिटकोबाट 10,007 फिट बनाइयो। आजको दिनमा त 10,990 फिट छ। यो इतिहासमा यस्तो प्रकारको थियो। 1976 एडीमा flight information centre FIC was establish. नेपालको त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा संसारको कुन देशबाट प्लेन नेपालमा आउँदैछ, नेपालबाट कुन देशमा प्लेन जाँदैछ, कति बजे प्लेन आउँछ, कति बजे प्लेन जान्छ, यस्तो प्रकारको सेड्युल फ्लाइट सहित फ्लाइट इन्फर्मेसनको बारेमा सम्पूर्ण जानकारी 1976 एडीबाट इस्टाब्लिस गरियो। 1977 एडीमा Nepal imprinted in the world aeronautical chart. विश्वभरिको एउटा वर्ल्ड एरोनोटिकल चार्ट छ ग्लोबल म्यापमा, जहाँ नेपालको नक्सा छ। नेपालको नक्सामा त्रिभुवन इन्टरनेसनल एयरपोर्ट राखेर नामाकरण गरियो 1977 एडीमा। 1990 एडीमा new international terminal building of TIA was inaugurated by King Birendra. Inaugurate भनेको उद्घाटन। 1990 एडीमा नयाँ अन्तर्राष्ट्रिय टर्मिनल बिल्डिङ, त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा दुईवटा टर्मिनल बिल्डिङ छ, एउटा इन्टरनेसनल टर्मिनल बिल्डिङ, अर्को डोमेस्टिक टर्मिनल बिल्डिङ। यो इन्टरनेसनल टर्मिनल बिल्डिङ भनेको नेपालबाट विदेश फ्लाइट उड्ने, नेपालबाट विदेश जाने प्लेनहरू चाहिँ इन्टरनेसनल टर्मिनल बिल्डिङबाट मान्छेहरू छिर्छन्। नेपालभित्रको आन्तरिक उडान भर्ने भनेको डोमेस्टिक टर्मिनल बिल्डिङबाट। यो इन्टरनेसनल टर्मिनल बिल्डिङ राजा वीरेन्द्रले 1990 एडीमा उद्घाटन गरे।
र स्वयं राजा वीरेन्द्रले 1995, यसको 5 वर्ष पछाडि डोमेस्टिक टर्मिनल बिल्डिङको पनि उद्घाटन गरे। यस्ता यस्ता प्रकारका काम भएको छ। यति मात्र होइन, धेरै कामहरू भएका छन्। इतिहास भनेको पुरानो लेख्ने हो, हिजो अस्तिको लेख्ने होइन। पुरानो जेनरली 20 वर्षभन्दा पुरानो यस्ता यस्ता प्रकारको इतिहास हुन्छ। यस्तो यस्तो काम भएको छ भनेर बुझ्नु पर्यो। Classification of airport based on FAA भन्ने छ एउटा। FAA stands for Federal Aviation Administration अथवा agency. As per FAA, airport are classified based on runway length as एक नम्बरमा conventional takeoff and landing airport. Airport having runway length greater than 1500 meter. दुई नम्बरमा reduced takeoff and landing airport. Airport having a runway length of 1000देखि 1500 metre. तिन नम्बरमा short takeoff and landing STOL airport. Airport having runway length of 500देखि 1000 meter. Vertical takeoff and landing airport. Helipad having operational area of 25देखि 50 square metre. ल लेख्नुहोस् त। एचपी कति क्लास लिनुहुन्छ? 5 बजीसम्म, 5:15। क्लास कति रेडमी? 5:15सम्म। ल लेख्नुहोस्।
Classification of airport based on FA भनेर छ। एफए को फुल फर्म भने FA stands for Federal Aviation Administration अथवा एजेन्सी भने। एफए को full form Federal Aviation Administration अथवा एजेन्सी हो। As per FAA, airport are classified based on runway length as FAA को आधारमा एयरपोर्टलाई क्लासिफाई गर्ने एउटा सिटिओएल, यो भनेको सिटिओएल भनेको फुल फर्म है, conventional take off and landing airport. CTOL भनेको conventional take off and landing airport, landing airport. Airport having runway length greater than 1500 meter. Runway length भने अघि पनि कुरा आयो। यो भनेको रनवे, एरोप्लेनले ल्यान्डिङ र टेकअफ गर्ने ठाउँ भनेको रनवे, रनवेलाई धावन मार्ग भनिन्छ। रनवेको लेन्थ भने यो, यदि कुनै पनि एयरपोर्टको धावन मार्ग लम्बाइ, यो लम्बाइ 1500 मिटरभन्दा बढी छ भने त्यसलाई सिटिओएल भनिन्छ। Reduce take off and landing airport RTOL भनेको airport having runway length of 1000देखि 1500 metre. यदि कुनै एयरपोर्टको धावन मार्गको लम्बाइ 1000देखि 1500 मिटर छ भने त्यसलाई reduce take off and landing airport भनिन्छ। एसटिओएल भनेको short take off and landing airport, airport having runway length of 500देखि 1000 metre. यदि कुनै पनि एयरपोर्टको धावन मार्गको लम्बाइ, यो लम्बाइ 500देखि 1000 मिटर छ भने त्यसलाई short take off and landing airport भनिन्छ। भिटिओएल भनेको vertical take off and landing airport, helipad having operational area 25देखि 50 square metre. यो एयरपोर्टको रनवेको लागि हो, यो हेलिप्याडको लागि हो, यो हेलिप्याडको लागि हो। कसैले तपाईँलाई सोध्यो हेलिप्याड बनाउनुको लागि क्षेत्रफल कति चाहिन्छ भन्यो भने 25देखि 50 स्क्वायर मिटर। कस्तो आकारको हुनुपर्छ भने सर्कल। रनवे कुन सेपमा हुन्छ भन्यो भने रेक्टेङ्गल। एरोप्लेन भने हाइयर स्पिडमा ल्यान्डिङ गर्छ, हाइयर स्पिडमा टेकअप गर्छ। हाइयर स्पिडमा ल्यान्डिङ, हाइयर स्पिडमा टेकअप गर्दा लम्बाइ बढी चाहिन्छ, चौडाइ थोरै भए हुन्छ। लम्बाइ बढी चौडाइ थोरै भएकोले आकार कुन बनाउँछ? रेक्टेङ्गल। भने हेलिप्याडको जेनरली आकार कुन हुन्छ भन्यो भने सर्कुलर। कुन लेटरले इन्डिकेट गरिन्छ भन्यो भने क्यापिटल लेटर एसले इन्डिकेट गरिन्छ। यो भनेको हेलिप्याड। यस पछाडि अर्को classification of airport, classification of airport based on फङ्सनको आधारमा एक नम्बरमा डोमेस्टिक एयरपोर्ट, दुई नम्बरमा इन्टरनेसनल एयरपोर्ट, तिन नम्बरमा combination of domestic and इन्टरनेसनल एयरपोर्ट, 4 नम्बरमा मिलिटरी एभिएसन एयरपोर्ट। इक्जाममा यो टपिकबाट अब्जेक्टिभमा सोध्यो, the domestic airport is one that handles only, option A मा flight within the same country, flight across the different country, both of above, none of above. ल लेख्नुहोस् त। अर्को topic classification of airport based on फङ्सनको आधारमा। एउटा डोमेस्टिक एयरपोर्ट हुन्छ, एउटा देशको एयरपोर्टबाट उडान भरेर त्यही देशभित्रको अर्को एयरपोर्टमा जाने भनेको डोमेस्टिक एयरपोर्ट हो। एउटा देशको एयरपोर्टबाट उडान भरेर त्यही देशभित्रको अर्को एयरपोर्टमा जाने भनेको डोमेस्टिक एयरपोर्ट, आन्तरिक उडान भर्ने। इन्टरनेसनल एयरपोर्ट भनेको एउटा देशको एयरपोर्टबाट उडान भरेर त्यो बाहेकको अर्को देशमा जाने भनेको इन्टरनेसनल एयरपोर्ट, बाह्य उडान भर्ने भनेको international airport। Combination of domestic and international airport. Combination भनेको नेपालको त्रिभुवन इन्टरनेसनल एयरपोर्ट, नेपालका इन्टरनेसनल एयरपोर्टहरू भनेका मोरओभर कम्बिनेसन हुन्। कम्बिनेसन हुनको लागि फेरि दुइटै चाहिन्छ, डोमेस्टिक पनि इन्टरनेसनल पनि। नेपालको त्रिभुवन इन्टरनेसनल एयरपोर्टबाट नेपालभित्र जनकपुर पनि जान्छ, धनगढी पनि जान्छ, नेपालभन्दा बाहिर India, China, Malaysia, Qatar, Dubai पनि जान्छ। यो कम्बिनेसन बनाइयो। मिलिटरी एभिएसन एयरपोर्ट आर्मीको पहुँचको लागि, आर्मीको प्रयोजनको लागि, कुनै पनि आर्मीको सैन्य अभ्यास गर्नको लागि, हवाई युद्ध गर्नको लागि, एरियल वार, मिलिटरी डिफेन्स गर्नको लागि, त्यो देशका कुनै राष्ट्रपति, प्रधानमन्त्री, आर्मीका चिफको प्रयोजनको लागि, सर्वसाधारणको लागि होइन। नेपालमा आजको दिनसम्म यो एयरपोर्ट छैन। इन्डियामा पनि छ, चाइनामा छ, पाकिस्तानमा छ, डेभलप कन्ट्रिज अधिकांश छ। नेपालमा यो एयरपोर्ट चाहिँ आजको दिनसम्म छैन। यस्तो प्रकारको मिलिटरी एभिएसन हेलिप्याड चाहिँ हो। आर्मीको ब्यारेकभित्र हेलिप्याड, हेलिकप्टरले ल्यान्डिङ र टेकअप गर्ने ठाउँ चाहिँ छ, एयरपोर्ट चाहिँ छैन। विदेशतिर आर्मीको ब्यारेकभित्र, हेडक्वार्टरभित्र आर्मीको लागि छुट्टै एयरपोर्ट बनाउँछन्। इक्जाममा यो टपिकबाट क्वेसन सोध्यो, the domestic airport is one that handles only. Domestic airport भन्यो भने अप्सन एमा flight within the same country, बीमा flight across the different country, Seema both of above, डीमा none of above. Domestic airport भन्यो भने के हो त? एउटा देशको एयरपोर्टबाट उडान भरेर त्यही देशभित्रको अर्को एयरपोर्टमा जाने, same country, flight within the same country. एउटा देशको एयरपोर्टबाट उडान भरेर त्यही देशभित्रको अर्को एयरपोर्टमा जाने भने डोमेस्टिक एयरपोर्ट हो। त्यसको एन्सर अप्सन ए। यदि question international, the international airport is one that handles only, माथिको डेफिनेसन इन्टरनेसनल भने पनि अप्सन बी हुन्छ, flight across the different country. कम्बिनेसनवाला भने पनि अप्सन सी हुन्छ, भित्र पनि हुन्छ बाहिर पनि हुन्छ, कम्बिनेसन भने दुवै भयो। यस्तो प्रकारको क्लासिफिकेसन छ।
Classification of airport based on runway length as per ICAO. Airport type, यो टेबल हो, एकैछिन नलेख्नुहोस्, लामो छ यो टेबल। अनि कति अटाउनु पर्छ यसो भिजुअलाइज गरेर लेख्दा हुन्छ पछि। Airport type, basic runway length, maximum, minimum, minimum runway width, maximum longitudinal gradient, maximum transverse gradient, maximum देखिन्छ कि नै? Maximum maximum effective gradient. ABCDE 600, 750, 900, 1500, 2100। 749, 899, 1499, 2099, 45, 45, 30, 22.5, 1.5, 1.5, 1.5, 1.5, 2, 2, 1, 1.5, 1.5, 1.5, 2, 2, 1, 1, 1, 1, 2, 2, 1, 1.5, 1.5, 2, 1, 1, 1, 2, 1, 1, 1, 2, 2, 1, 1, 1, 2, 1, 1, 1, 2, 1, 1, 1, 2, 1, 1, 1, 2, 1, 1, 1, 2, 1, 1, 2, 1, 1, 2, 1, 1, 2, 1, 1, 2, 1, 1, 2, 1, 1, 2, 1, 1, 2, 1, 1, 2, 1, 1, 2, 1, 1, 2, ल, यहाँसम्म भयो होला। अब इक्जाम पोइन्ट अफ भ्यूबाट यो टेबल अल इम्पोर्टेन्ट इक्जामको लागि। यो इक्जाममा टिक लगाएको क्वेसन सबै इक्जाममा सोधेको क्वेसन हो। Classification of airport based on runway length as per ICAO भन्यो भने एयरपोर्ट टाइप कति प्रकारको हुन्छ? एबिसिडिई गरेर पाँच प्रकारको हुन्छ। बेसिक रनवे लेन्थ, म्याक्सिममको डाटा, मिनिममको डाटा टेबलमा अल इम्पोर्टेन्ट। इक्जाम पोइन्टबाट सबभन्दा बढी रिपिट भएको क्वेसन चाहिँ यो वाला क्वेसन हो। जस्तै क्लास डी एयरपोर्टको लागि मिनिमम रनवे लेन्थ कति हुन्छ भनेर सोधिदिन्छ, त्यसको आन्सर 750 मिटर। क्लास ए को लागि कम्तीमा 2100 मिटर, बीको लागि कम्तीमा 1500 मिटर, सीको लागि 900 मिटर, डीको लागि कम्तीमा 750 मिटर, ईको लागि कम्तीमा 600 मिटर। मिनिमम 600, यसमा 150 जोड्नु 750, फेरि 150 जोड्नुहोस् 900, यसमा सबभन्दा मिनिमम 600 जोड्नुहोस्। डाटा सम्झिने तरिका मात्रै हो। सबभन्दा सानो 600, यसमा 150 जोड्ने सम्झिनुहोस्। 600 प्लस 150 जोड्दा 750, यसमा 150 जोड्नुहोस्, 750 प्लस 150 जोड्दा 900, सबभन्दा सानो 600, दुईटामा 150 150 जोड्ने र बाँकी दुईटामा जुन सबभन्दा सानो 600 छ यही जोड्ने, सम्झिने तरिका मात्रै हो। 900 प्लस 600 गर्दा कति हुन्छ? 1500। 1500 प्लस 600 गर्दा कति हुन्छ? 2100। अथवा आफूले जसरी सजिलो हुन्छ जसरी सम्झे पनि भयो। म्याक्सिमम चाहिँ अप्पर लिमिट माइनस एक घटाउने, 750 minus 1, 900 metre minus 1, 1500 metre minus 1, 2100 metre minus 1, 2100 metre 2100 मिटरभन्दा बढी म्याक्सिमम यो। मिनिमम रनवे विड्थ कम्तीमा धावन मार्गको चौडाइ कति हुन्छ भन्दा ए र बी टाइप्स अफ एयरपोर्टको लागि कम्तीमा 45 मिटर, सीको लागि कम्तीमा 30 मिटर, डीको लागि कम्तीमा 22.5 मिटर, ईको लागि कम्तीमा 18 मिटर। मिनिमम रनवे विड्थ कतिभन्दा थोरै हुनु हुँदैन भन्यो भने 18 मिटरभन्दा थोरै हुनु हुँदैन, कम्तीमा 18 मिटर हुनुपर्छ। म्याक्सिमम लन्जिट्युडनल ग्रेडियन्ट, यो लन्जिट्युडनल ग्रेडियन्ट भनेको along the length of the रनवेतर्फको gradient हो। एबिसी टाइप्स अफ एयरपोर्टको लागि कम्तीमा 1.5%, डी र ई टाइप्स अफ एयरपोर्टको लागि कम्तीमा, सरी, म्याक्सिमम् बढी से बढी 2%। एबिसीको लागि बढीमा 1.5, डी र ईको लागि बढीमा 2%। म्याक्सिमम् ट्रान्सभर्स ग्रेडियन्ट, यो लन्जिट्युडनल ग्रेडियन्ट भनेको along the length of रनवेतर्फको gradient हो। संसारका हरेक एयरपोर्टमा सर्टेन मात्रामा लन्जिट्युडनल स्लोप प्रोभाइड गरिन्छ। हेर्नुहोस्, यो सर्टेन मात्रामा लन्जिट्युडनल स्लोप किन प्रोभाइड गरिन्छ भन्दा प्लेनले ल्यान्डिङ गरिसके पछाडि उकालोमा ल्यान्डिङ गर्दा के हुन्छ? ल्यान्डिङ गर्दा रोक्न सजिलो हुन्छ। त्यही कारणले गर्दा उकालोतर्फ along the length of the runway उकालोतर्फ landing गराइन्छ। ल्यान्डिङ गरे सजिलो हुन्छ। नेपालको त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा पनि यता कोटेश्वर, कोटेश्वर जी भने गौशाला, कोटेश्वरबाट गौशालातर्फ ल्यान्डिङ गर्ने बेला यहाँ उकालो बनाएको छ सर्टेन मात्रामा। सर्टेन मात्रामा लन्जिट्युडनल स्लोप प्रोभाइड गर्दै गर्दा प्लेनले ल्यान्डिङ गर्दा उकालोमा ब्रेक रेसिस्ट्यान्सको काम गर्छ। त्यही कारणले गर्दा सर्टेन मात्रामा लन्जिट्युडनल स्लोप प्रोभाइड गरिन्छ। एबिसीको लागि 1.5 म्याक्सिमम्, डी र ईको लागि म्याक्सिमम् 2। ट्रान्सभर्स ग्रेडियन्ट भनेको रनवेको चौडाइतर्फको ग्रेडियन्ट भनेको ट्रान्सभर्स ग्रेडियन्ट हो। रनवेको चौडाइतर्फको जुन हाइवे इन्जिनियरिङमा ट्रान्सभर्स भनेको क्याम्बर, ट्रान्सभर्स ग्रेडियन्ट अथवा क्याम्बर भने एउटै हो। रनवेको चौडाइतर्फको ग्रेडियन्ट एबिसीको लागि म्याक्सिमम् 1.5, डी र ईको लागि maximum 2%। Maximum effective gradient, effective gradient एबिसीको लागि म्याक्सिमम् 1%, डी र ईको लागि म्याक्सिमम् 2%। इफेक्टिभ ग्रेडियन्ट भनेको एउटा रनवेको के हुन्छ भन्दा जस्तै यो रनवेको यो पोइन्ट छ नि, RL of highest point of runway. Note, elevation of runway, elevation of airport is taken as, elevation of airport is taken as RL of highest point of elevation of airport is taken as RL of highest point of runway. RL of highest point of runway भने यो पोइन्ट। जस्तै फर इक्जाम्पल एयरपोर्टको रनवेको सबभन्दा हाइएस्ट पोइन्ट यो हो भने यो पोइन्टको आरएल सम्झिनुहोस्। एयरपोर्टको एलिभेसन जस्तै त्रिभुवन इन्टरनेसनल एयरपोर्टको समुद्री सतहबाट 1338 मिटर उचाइमा छ भनिन्छ। त्रिभुवन इन्टरनेसनल एयरपोर्ट समुद्री सतहबाट 1338 मिटर उचाइ भन्नुको अर्थ रनवेको हाइएस्ट पोइन्टको आरएल चाहिँ समुद्री सतहबाट 1338 मिटर उचाइमा छ भन्न खोज्यो। इक्जाममा यो क्वेसन चाहिँ सोधेको क्वेसन हो। एयरपोर्टको एलिभेसन कुन पोइन्टलाई लिइन्छ भनेर सोधेको थियो, RL of highest point of runway. इक्जाममा यो सोधेको क्वेसन हो। यो इफेक्टिभ ग्रेडियन्ट भन्ने छ नि, यो इफेक्टिभ ग्रेडियन्ट भने के हो त भन्दा इफेक्टिभ ग्रेडियन्ट भनेको पर्सेन्टेजमा हुन्छ RL of highest point of runway minus RL of lowest point of runway divide by basic runway length into 100%. यो पेजभन्दा एक पेज अघि देखाइदिनु न सर नेर्जी। यो पेजभन्दा अगाडि भन्न खोज्नुभयो होला, यो होला, यही हो नजिर। यसपछि यो, यसपछि यो।
इफेक्टिभ ग्रेडियन्ट भनेको it is the difference between the RL of highest point of runway and RL of lowest point of runway with respect to basic runway length into 100%। जस्तै यो रनवे हो, यो रनवे हो भने यो पोइन्टको, फर इक्जाम्पल यो पोइन्ट हाइएस्ट पोइन्ट हो भने यो पोइन्टको आरएल, यो लोएस्ट पोइन्ट हो भने यो पोइन्टको आरएल, यो पोइन्टको आरएल माइनस यो पोइन्टको RL divide basic runway length, यहाँदेखि यहाँसम्मको लेन्थ, यहाँदेखि यहाँसम्मको लेन्थ इन्टु 100% गर्दा इफेक्टिभ ग्रेडियन्ट आउँछ। इफेक्टिभ ग्रेडियन्ट यो पर्सेन्टेजमा हुन्छ। यस्तो तरिकाबाट निकालिन्छ। यो भ्यालु चाहिँ एबिसी टाइप्स अफ एयरपोर्टको लागि बढी से बढी 1%, योभन्दा बढी हुन मिल्दैन। डी र ई टाइप्स अफ एयरपोर्टको लागि बढी से बढी 2%, योभन्दा बढी पनि हुन मिल्दैन भने। एबिसीको लागि म्याक्सिमम 1, डी र ईको लागि म्याक्सिमम 2%। अर्को यस पछाडि Classification of airport based on wheel load अथवा pavement strength as per ICAO। एउटा code number tyre pressure kg per centimeter square। 1 2 3 4 5 6 7, ढाई पाँच छ सात सात सात, 8.5। The maximum runway length and pavement strength is that of A1, B2, G7, E7। ल लेख्नुहोस् त।
Classification of airport based on wheel load अथवा pavement strength as per ICAO भन्यो। यसको आधारमा कोड नम्बरको आधारमा 1 2 3 4 5 6 7 गरेर 7 प्रकारको हुन्छ। यो भनेको टायर प्रेसरको आधारमा कोड नम्बर 1ले 8.5 kg per centimeter square, एक सेन्टिमिटर बाई एक सेन्टिमिटरमा 8.5 केजी लोड बराबरको लोड स्ट्रेन्थ बियर गर्न सक्छ भने वानको लागि 8.5 kg per centimeter square, 2 3 4को लागि 7 kg per centimeter square, पाँचको लागि 6, छको लागि 5, यसरी क्रिस क्रसमा भनेर सम्झे पनि हुन्छ। पाँचको लागि 6, छको लागि 5, तल माथि, सातको लागि 2.5 kg per centimeter square। यसमा सबभन्दा बढी पेभमेन्ट स्ट्रेन्थ र व्हिल लोडको आधारमा कसको लागि हुन्छ भन्यो भने कोड नम्बर 1। सबभन्दा म्याक्सिमम भन्यो भने कोड नम्बर 1, सबभन्दा मिनिमम भन्यो भने कोड नम्बर 7। यो टपिकबाट इक्जाममा आएको त छैन, डी प्रसाद सरको किताबमा यस्तो प्रकारको क्वेसन भेटिन्छ। यस्ता क्वेसनले तपाईँलाई झुक्याउन सक्छ। The maximum runway length and pavement strength is that of A1, B2, G7, E7। ल भन्नुहोस् त के होला तपाईँको विचारमा? दामी ठिक छ, दामी दामी। रेडमी लास्टमा सुरुदेखि देखाइदिनु सर, ल त्यो देखाइहाल्छु। प्रदीप ठिक छ, गुड। ल अब हेर्नुहोस् क्वेसनले के भन्यो भन्दा the maximum runway length and pavement strength is that of, सबभन्दा बढी कसको हुन्छ भनेर सोध्यो। सबभन्दा बढी हेर्ने हो भने एउटा हामीलाई के सोध्यो भन्दा रनवे लेन्थ, एउटा रनवे लेन्थ म्याक्सिमम कसको हुन्छ, अर्को के भन्यो पेभमेन्ट स्ट्रेन्थ, पेभमेन्ट स्ट्रेन्थमा म्याक्सिमम कसको हुन्छ, दुईटा चाहिँ थाहा पाउनु पर्यो। रनवे लेन्थको आधारमा ABCDE भनेर थियो अघि, हेर्नुहोस् त यही हो। Classification of airport based on runway length, runway length as per आईको आधारमा ABCDE गरेर पाँचवटा थियो, ABCD भनेर पाँचवटा थियो। पाँचवटाको म्याक्सिमम कसको छ हेर्नुहोस्, पाँचवटाको म्याक्सिमम रनवे लेन्थ पाँचवटा मध्ये सबभन्दा बढी कसको छ? पाँचवटा मध्ये सबभन्दा बढी भनेको ए को लागि छ। कति छ? 2100 मिटरभन्दा बढी। सबभन्दा यो मध्ये सबभन्दा बढी कसको छ भन्दा ए को छ, ए को भयो maximum. Pavement strength 1 2 3 4 5 6 7, pavement स्ट्रेन्थको आधारमा 1 2 3 4 5 6 7 सबभन्दा बढी कसको छ? वानको। यसमा सबभन्दा बढी कसको छ? वान। यसमा ए, यसमा वान, त्यही भएर यसको एन्सर के हुन्छ? अप्सन ए हुन्छ। यो क्वेसन इक्जाममा आयो भने सधैँभरि ए वान नै हुन्छ। इक्जाममा आएको छैन, आयो भने यस्तो क्वेसन इम्पोर्टेन्ट छ, आएको छैन तर इम्पोर्टेन्ट हो, आयो भने सधैँभरि ए वान हुन्छ। यो यसको लजिक भनेको हामीले पढेको लजिक यही हो। सधैँ यतातिर ABCD मध्ये सबभन्दा बढी ए को हुन्छ, 1 2 3 4 5 6 7 मध्ये सबभन्दा बढी वानको हुन्छ, ए वान, त्यही भएर सधैँभरि ए वान हुन्छ। यसलाई मैले थोरै के चेन्ज गरेँ भन्दा यदि यो क्वेसनमा the minimum runway length and pavement strength is that of, सबै सेम म्याक्सिमम ठाउँमा मिनिमम भन्यो भने के हुन्छ? अखिलेश ठिक छ, नजिर ठिक छ अघिको, कमल अहिलेको ठिक छ, पुष्कर अघिको ठिक छ, रमिता अघिको ठिक छ, अहिले पनि ठिक छ, लकेश E7, ल ठिक छ। ल हेर्नुहोस् त अहिले क्वेसनले के भन्यो भन्दा मिनिमम सोध्यो, अघि क्वेसनले म्याक्सिमम भनेको थियो, अहिले क्वेसनले मिनिमम भन्यो। The minimum runway length and pavement strength is that of, अब ABCD मध्ये सबभन्दा सानो कसको छ? ABCD मध्ये सबभन्दा मिनिमम कसको हुन्छ? ई को। सबभन्दा मिनिमम ई को छ, सबभन्दा मिनिमम ई को हुन्छ। 1 2 3 4 5 6 7 मध्ये सबभन्दा सानो कसको छ? 1 2 3 4 5 6 7 मध्ये सबभन्दा सानो कसको छ? सेभेनको छ। यता ई, यता के हुन्छ? सेभेन, ई र सेभेन। यसको एन्सर भनेको अप्सन डी। म्याक्सिमम भन्यो भने ए वान, मिनिमम भन्यो भने ई सेभेन, ई फाइभ पनि हुँदैन फेरि, ईको अगाडि फाइभ हुन्छ भने ई फाइभ हुँदैन। सबभन्दा बढी ए र वान, सबभन्दा कम ई र सेभेन। यस्तो तरिकाबाट बुझ्नु पर्यो। ल, हामी आजलाई यति नै गर्छौँ। यदि स्क्रिनसट लिनुपर्ने छ भने ल स्क्रिनसट लिनुहोस् त। सबभन्दा सुरुमा यो, यस पछाडि यो, अनि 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 यो, लास्टमा ए यो। हस्, आजलाई हामी यति नै गर्छौँ। नेक्स्ट क्लासमा, भोलिको क्लासमा थप टपिकको बारेमा छलफल गर्छौँ है त। हस्, thank you everybody, take care. SP sir, हजुर हजुर, केही छैन नि। ल, कसै केही छ भने मेसेज गर्नुहोस्। ल हस्, thank you everybody.